तपाईँले बाँधेको कुकुर होइन क्या घरको जेनजी भनेको, यो घर भन्दा भुक भन्दा भुक्ने, बस भन्दा बस्ने हो। अहिले सबै कुरा के छ भने यो दोष लाउने होइन, दुई चारवटा ट्र्याक सुट छपाइदिने, दुई चारवटा टी सर्ट छपाइदिने, किनभने रिसोर्स छ। जेनजी बिचरासँग त रिसोर्स छैन नि त होइन, अनि त्यो रिसोर्सको लोभ दिने, हामीले बुझेको छौँ भाइ तैँले बुझेको छैनस् भन्ने होइन, अनि उनीहरूलाई चाहिँ ल पछाडि म हुन्छु। त्यो त पर्दा पछाडिको खेलाडीहरू फेरि यही भएन त, कसको सरकार हो कसको सरकार होइन भन्ने कुरा चाहिँ हामीलाई मतलब भएन क्या, हामीलाई हाम्रो सरकार चाहियो क्या। यहाँ रगत बगेन होइन, अनि माओवादीले बगाएको रगत रगत भयो, यो केटाकेटीहरूले बगाएको रगत सलाइन भयो कि पानी भयो कि यो चिज देखिएन कि होइन, के भयो होइन।
बलिदान हो, बलिदान थियो।
न जनआन्दोलन घोषित हुन्छ, न यो केटाहरूले इम्प्युनिटी पाउँछ नि बच्चाहरूले, अनि भोलि सबैको पक्राउ पुर्जी निकाल्ने, अनि त्यो कसले गोली चलाएको त्यो चिजको आयोगमा के छानबिन हुँदैछ हामीलाई थाहा छैन। यदि नेपालले खोजेको, नेपालीले खोजेको नेपाल नेपालले पाएन भने क्रान्तिलाई चाहिँ फेरि पर्मिसन चाहिँदैन हजुर। र जेन वाई, जेन एक्स होइन, एल्फा, बुमर्स, यो कुनै एउटा जेनेरेसनको कुरो होइन होइन। नेपाली नागरिकता भएको हरेक मान्छे एकबद्ध भएर आउनु पर्ने नेसेसिटी छ अहिले। यो कुनै एउटा जिल्ला, प्रदेश, तालुका, गाउँको कुरो होइन नि त, यो समग्र देशको कुरो हो होइन। तपाईँ प्रदेश भन्न पनि नआउनु, कुनै उमेर समूह भन्न पनि नआउनु होइन, कुनै जात भन्न पनि नआउनु, कुनै धर्म भन्न पनि नआउनु। आखिरमा लास्टमा तपाईँको नागरिकतामा त्यो नेपाली भनेर लेखेको छ नि, त्यो अस्तित्वको लागि मात्र आउनुभयो भने यो कुरा मिलिहाल्छ नि, धेरै गाह्रो कुरै होइन।
जे
कोही टिम भनेर त प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, अब ग्लोबली चलिरहेको चिज प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने त्यो माथि फेरि अर्को केही बडी त हुनैपर्ने जरुरी भयो नि त होइन। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मात्र भयो भने पनि त्यो भोलि अटोक्रेटिक हुन्छ कि भन्ने छ होइन। भनेपछि न्यायालय फेरि इन्डिपेन्डेन्ट हुन जरुरी भयो होइन, त्यसलाई राइट टु रिकल त दिने कुरो भएन फेरि होइन। भने अब यहाँ नोटाका कुरा आइरहेछन्, राइट टु रिकलका कुरा आइरहेछन्, भइ के रहेछ भने जुन शक्तिले यो आन्दोलन गर्यो त्यो शक्तिलाई मात्र यो आन्दोलन हो भनेर बाँकी हामीले चाहिँ होइन उनीहरूलाई लिड दिएर त्यो चिजमा गाइडेन्स दिनुको साटो उनीहरूलाई दोष मात्र दिइराख्यौँ भने त कुरो मिलेन क्या। हामी एकै छौँ होइन, एकै छौँ। अब के भइरहेछ भने प्रिन्सिपली केही चिजहरूको डिसएग्रिमेन्ट्सहरू होला होइन। अब बहुदलमा पनि त अब 122वटा पार्टी खुलेका छन् नि त होइन, तर एज नेपाल, नेपालको लागि उहाँहरूले गरिरहेको चिज, सुदनले गरेको चिज पनि, प्रवेशले गरेको चिज पनि, मिराजले गरेको चिज पनि आफ्नो आफ्नो ढङ्गले पुग्ने गन्तव्य त्यही नै हो होइन। तर केही बेसिक डिसएग्रिमेन्ट होला, केही फ्लोर नपुग्या होला होइन, डिफ्रेन्ट रिजन्सहरूले गर्दा ठ्याक्कै एक ढिक्का नै भइसकेको छैनौँ। तर हामी सबैको मागमा एकबद्धता जनाइ पनि रहेछौँ। सबैसँग हिजो राष्ट्रपति कहाँ जाँदा पनि हामी एक्लै एक्लै एउटा ग्रुप भएर गएको होइन, एउटा सामूहिक प्रतिनिधित्व गरेर गएको थियौँ नि त हिजो सबैजना होइन। त्यसमा कतिपय चिजमा विरोध आउँछन्, कतिपय चिजमा एक्सेप्टेन्स हुन्छ, त्यो त अब डेमोक्रेसीको पार्ट हो नि हजुर होइन। जेनजीले मागेको माग त नेपालको लागि होइन र, एउटा उमेर समूहले माग्यो त्यो चिज प्रशंसनीय छ होइन, त्यो क्रेडिट जेनजीले नै पाउनुपर्छ। तर यो आन्दोलन जेनजीको मात्र होइन नि त, आज सर्वत्र नेपालीको माग हो, तपाईँको पनि माग हो, मेरो पनि माग हो होइन।
The red chapter Maitighar मण्डलामा धरना बसेको पनि एक महिना भइसक्यो। तपाईँहरूले के के आफ्नो माग मुद्दा एजेन्डाहरू सम्बोधन भयो, कति भएन, के हुन बाँकी छ ट्याक्कै भन्नुहोस्।
यस्तो हो, हामीले हाम्रो एजेन्डाहरू त प्रष्टै राखिदिएको छौँ फेसबुकमा पनि होइन। रेड च्याप्टरको हाम्रो 11वटा मेन मागहरू छ जसले यो आन्दोलनको मर्म बुझेर होइन त्यो मागहरू मागेको हो। त्यसमध्ये एउटा घाइतेसँगको माग चाहिँ लगभग लगभग पुरा भएको छ होइन। गृहसँग हामीले कुरा गरेर त्यसै बारम्बार पनि हामीले भनिसकेका छौँ होइन। त्यो चाहिँ 11वटा माग छ नि त, त्यो भावनाले अहिले पढ्दा चाहिँ हजुर हाम्रो सबैको टाइम वेस्ट होला होइन।
अस्ति हामीले सार्वजनिक गरिसकेका छौँ सरिस्माजीकोबाट।
हो, त्यो सार्वजनिक भइसकेको छ, हो एब्सोल्युटली। त्यो चाहिँ हजुरले रेड च्याप्टरको फेसबुकमै गएर हेर्नुभयो भने ती पाउनुहुन्छ।
जस्तै जेनजीका अहिले दर्जनभन्दा बढी टुक्रा समूहहरू बनाएर विभिन्न नामबाट जेनजीका समूहहरू खुलिरहेछन्। हेर्नुहोस् है, तपाईँहरू भदौ 28 गतेदेखि यो सडकमा हुनुहुन्छ, तपाईँलाई हामीले देखिरहेको छौँ राम्रोसँग। भनेपछि तपाईँ सुदन गुरुङ करिब करिब सुरुदेखि नै आएको देखिन्छ, बाँकी सब समूहहरू पछि आएका छन्। त पछि आए पनि पहिला आए पनि जो जे भए पनि तपाईँहरू एक ठाउँमा एक ढिक्का हुन किन सक्नुहुन्न भने क्या? तपाईँहरू किन यसरी अलग अलग किन कित्ता काट भने कि?
अनि यस्तो हो, हामी एकै छौँ होइन, एकै छौँ। अब के भइरहेछ भने प्रिन्सिपली केही चिजहरूको डिसएग्रिमेन्ट्सहरू होला होइन। अब बहुदलमा पनि त अब 122वटा पार्टी खुलेका छन् नि त होइन। तर एज नेपाल, नेपालको लागि उहाँहरूले गरिरहेको चिज, सुदनले गरेको चिज पनि, प्रवेशले गरेको चिज पनि, मिराजले गरेको चिज पनि आफ्नो आफ्नो ढङ्गले पुग्ने गन्तव्य त्यही नै हो होइन। तर केही बेसिक डिसएग्रिमेन्ट होला, केही फ्लोर नपुग्या होला होइन, डिफ्रेन्ट रिजन्सहरूले गर्दा ठ्याक्कै एक ढिक्का नै भइसकेको छैनौँ, तर हामी सबैको मागमा एकबद्धता जनाइ पनि रहेछौँ। सबैसँग हिजो राष्ट्रपति कहाँ जाँदा पनि हामी एक्लै एक्लै एउटा ग्रुप भएर गएको होइन, एउटा सामूहिक प्रतिनिधित्व गरेर गएको थियौँ नि त हिजो सबैजना होइन। त्यसमा कतिपय चिजमा विरोध आउँछन्, कतिपय चिजमा एक्सेप्टेन्स हुन्छ, त्यो त अब डेमोक्रेसीको पार्ट हो नि हजुर होइन।
अनि एक ठाउँमा ल्याउन नसक्नु, यति बेला जेनजीहरू बिच आफूमा फाटो ल्याउनुको कारणले गर्दाखेरि पुराना दलका नेता जसलाई फाले नि जेनजीले, ती नेताहरू ती पार्टीहरू एक ठाउँमा आइसके त, त्यसले गर्दाखेरि तपाईँहरूमा लज्जाबोध हुँदैन भने उनीहरू एक ठाउँमा आइसक्यो त। अब
होइन, यस्तो जेनजी होइन, यो मुभमेन्ट जेनजीले सुरु गरे हो होइन। तपाईँले जेनजी मात्र एकीकृत हुनुपर्छ भन्नुभयो भने फेरि यो एन्टायर नेपाल समावेश हुन सक्दैन होइन। त्यो भएर पहिला यो जेनजी भन्ने चिजलाई काटौँ होइन।
त्यसमा के राखौँ त?
यो त सम्पूर्ण नेपालीको लागि, जेनजीले मागेको माग त नेपालको लागि होइन र, एउटा उमेर समूहले माग्यो त्यो चिज प्रशंसनीय छ होइन, त्यो क्रेडिट जेनजीले नै पाउनुपर्छ। तर यो आन्दोलन जेनजीको मात्र होइन नि त, आज सर्वत्र नेपालीको माग हो, तपाईँको पनि माग हो, मेरो पनि माग हो होइन। भोलि सुशासन आयो भने त तपाईँको लागि पनि आयो, मेरो लागि पनि आयो नि होइन र। हामी त जेनजी उमेर समूहका नभए पनि हाम्रो लागि पनि त त्यही सुशासनले काम गर्ने होला नि त होइन। हो, त्यो भावनाले जेनजीले मागेको डिफ्रेन्ट प्रदेश होइन नि त, हाम्रो लागि मात्र भन्ने, यो सम्पूर्ण नेपालीको लागि मागेको माग हो। सम्पूर्ण नेपाली नै एकीकृत हुन जरुरी छ होइन। त्यो र जेन why, जेन एक्स होइन, एल्फा, बुमर्स, यो कुनै एउटा जेनेरेसनको कुरो होइन होइन। नेपाली नागरिकता भएको हरेक मान्छे एकबद्ध भएर आउनु पर्ने नेसेसिटी छ अहिले
अनि राष्ट्रपति कार्यालयभित्र जेनजी 20-21 जना पुग्नुभयो, अब भित्र प्रवेश गर्न नपाएकाहरू बाहिर नाराबाजी गर्नुभयो होइन। यो स्थिति, यो परिदृश्यलाई the red chapter तपाईँहरूले यसलाई सुरुवात गर्दै गर्दा, धरना बस्दै गर्दाखेरि तपाईँहरू यहाँ नेतृत्व गरिरहेका, धरना बसिरहेका तपाईँहरूले त्यहाँ आफ्नो आवाज एजेन्डालाई पुर्याउनु भयो कि भएन भन्ने कुरा हो क्या। तपाईँले प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा त पुगिरहेछ, तपाईँले त घुमाउरो जवाब दिन सक्नुहुन्छ नि, तर प्रत्यक्ष रूपमा पुग्यो पुगेन ठ्याक्कै भन्नु।
होइन। यस्तो अब हिजो पनि तपाईँले त्यो लिस्ट हेर्नुभयो भने मेरो पनि नाम थियो होइन, तर म राष्ट्रपति निवासमा भित्र त गइनँ होइन। के हुन्छ भने म जानु नजानु is irrelevant के होइन। 3 करोड नेपाली, 3 करोड नेपालीले गएर राष्ट्रपतिसँग आफ्नो माग राख्यो भने त्यो मागमा डिफ्रेन्सेस त आउँछ नि त होइन। सबैको आफ्ना आफ्ना निड छन्। अब अहिले चाहिँ तपाईँ पर्सनल स्वार्थबाट उठेर तपाईँको एजेन्डा पुगेको पुगेन भन्ने कुराको इम्पोर्टेन्स हो क्या। त्यो एजेन्डाले सबैलाई समावेश गर्छ कि गर्दैन भन्ने हो क्या। यो कुनै एउटा जिल्ला, प्रदेश, तालुका, गाउँको कुरो होइन नि त, यो समग्र देशको कुरो हो होइन। तपाईँ प्रदेश भन्न पनि नआउनु, कुनै उमेर समूह भन्न पनि नआउनु होइन, कुनै जात भन्न पनि नआउनु, कुनै धर्म भन्न पनि नआउनु। आखिरमा लास्टमा तपाईँको नागरिकतामा त्यो नेपाली भनेर लेखेको छ नि, त्यो अस्तित्वको लागि मात्र आउनुभयो भने यो कुरा मिलिहाल्छ नि, धेरै गाह्रो कुरै होइन।
जेनजी अलायन्स फर मोनार्की भन्ने पनि आइसक्यो फेरि, राजा माग्ने जेनजीको समूह यस्तो समूह कि जहाँबाट राजा ल्याउने रे, राज संस्था ल्याउने भन्ने कुरो आइसक्यो। जेनजीको नाम जोडेर विभिन्न खालका चाहिँ नि अर्कै खालका राजनीतिक प्रणाली, शासन प्रणाली चाहनेहरूले तपाईँहरूको यो तपाईँहरूले भनेको पवित्र मागलाई चाहिँ तुहाउने अथवा यो जेनजीको यो बलिदानलाई खेर फाल्ने षड्यन्त्र कसैले गर्न अथवा कसैले घुसपैठ गर्न अथवा तपाईँहरूलाई हाइज्याक गर्न खोजेको तपाईँ लाग्दैन? तपाईँले देख्नुहुन्न यो दृश्य?
यो क्वेसनै अलिकति कस्तो हाँस उठ्दो भयो क्या। अब यहाँ डिफ्रेन्सेस छ, डिफ्रेन्सेस नभए होइन होइन। जेनजीको ग्रुपहरूमा पनि डिफ्रेन्सेस छ होइन, जेनजीका मात्र ग्रुपहरू छैनन् होइन। अब जस्तै रेड च्याप्टरमा पनि सरिसमा बसिरहेछ जेनजीकै उमेर समूहको, म जेनजीको उमेर समूहको होइन नि त होइन। त्यो भएर हामीले रेड च्याप्टर जेनजी भनेको छैनौँ कहीँ पनि, the red chapter मात्र भनेको छौँ होइन। त्यो किन भनेको भने यो जेनजीको मात्र मागलाई यो आन्दोलनको मर्म हो क्या, यो कुनै एउटा उमेर समूहको मर्मै होइन। त्यो चिज जेनजीले बुझाउन खोज्दा खोज्दै पनि अब केही मान्छेहरूले माथिबाट लिड त गरेर होला नि त होइन, त्यो मान्छेहरूले ल्याएको फाट हो भनिदिन्छु। यो चिज चाहिँ हाम्रा जेनजी भाइ बहिनीले पनि बुझ्न जरुरी छ होइन। जेनजी मात्र होइन, अब हामी पनि पर्फेक्सन खोजेर त पर्फेक्सन आउँदैन हेर्नु होइन। तपाईँ हामी कोही पनि पर्फेक्ट छैनौँ, हाम्रो स्टडी पनि लिमिटेड होला, भोलि स्टेटमेन्टसिप लिमिटेड होला, हामीसँग डिप्लोमेसीको कमी होला होइन, हाम्रो आफ्नै लिमिटेसन्सहरू छ नि त। भने हामीले गएर राज्य सत्ता चलाउन सक्छौँ कि सक्दैनौँ भन्ने पहिलो प्रश्न हो होइन। हामीले गएर राज्य सत्ता चलाउन सक्दैनौँ भन्ने कुरो होइन फेरि होइन।
सक्नुहुन्छ?
तपाईँले मलाई पर्सनली सोद्धा कि मेरो उमेर समूहका मान्छेलाई सोद्धा सक्छन्, म त्यसमा इन्ट्रेस्टेड छैन होला होइन। म त यहाँबाट यो चिजको एउटा आवाज मात्र उठाइरहेको छु होइन, अगुवाई मात्र गरिरहेको छु। तर हामीले भनेको त के हो भने सही मान्छे पुग्नुपर्छ भने, म पुग्नुपर्छ भने होइन क्या। त्यो कुरा डिफ्रेन्सेस छ नि त हजुर।
अनि the red च्याप्टरले सुदन गुरुङको समूहसँग होइन, रक्षा बमको समूहसँग, मिराज ढुङ्गानाको समूहसँग, विभिन्न समूहसँग वार्ता गर्यो गरेन? हाम्रो माग मुद्दा यस्तो छ, तपाईँहरूको त्यस्तो छ, हामी एकजुट भएर जाउँ, जेनजीलाई छोडौँ, नेपालीलाई भनेर जाउँ भनेर तपाईँहरूले वार्ता गर्नुभयो कि भएन? धरना त दिनुभयो तपाईँले, हामी देखिरहेछौँ नि।
होइन, यस्तो छ, हामीले सुदनसँग पनि वार्ता गरेका छौँ, सुदनसँग पनि रेगुलर कुरो भइरहेछ होइन। हामी सुदनसँग नजोडिएको पनि होइन। अब यही राष्ट्रपति भवनमै जाने कुरामा हामी सबैजना मिलेर सुदनहरू पनि आएर प्रवेशहरू पनि सबैजना आएर डिस्कसन भएर भोलिपल्ट गएको हो नि त होइन। अब विरोधाभास भन्ने चिज त जहिले पनि आउँछ हेर्नु होइन। हिजो 46 सालमा नि आयो होइन, त्यसपछि कतिवटा आन्दोलन भयो, विरोध त अब आजको भोलि फेरि अर्को 10 वर्षमा पनि फेरि यो जुन सत्ता हामीले मागिरहेको छौँ त्यसको विरोध पनि नआउला भन्ने फोरकास्ट त होइन होइन। तपाईँले यदि टाइमसँग तपाईँको शासकीय प्रणालीलाई चेन्ज गर्न सक्नु भएन भने विरोध त आउँछ
तर एउटा कुरा तपाईँलाई भनिदिउँ म, ऐतिहासिक क्रान्ति हुनुभन्दा अगाडि यो देशलाई अनिर्णयको बन्दी पुराना दलका नेताहरूले, कार्यकर्ताहरूले, पार्टीले बनाएको थियो भनेर जेनजीले आरोप लगायो। अहिले फेरि जेनजीहरू सदनमा, जेनजी मन्त्रालयमा जेनजीहरूको प्रतिनिधि पुग्ने कुरा छ, फेरि सडकमा पनि फेरि जेनजी, तपाईँहरू पनि जेनजी, मतलब एक किसिमले जेनजीकै माग मुद्दा लिएर हिँड्नु भएको छ भनेपछि अनिर्णयको बन्दी चाहिँ जेनजीले बनाएको हो अहिले यो देशलाई भने के
होइन। यस्तो हो क्या, यो तपाईँको क्वेसनै अलिकति कस्तो छ भने यो क्वेसन होइन, यो क्वेसनबाटै एउटा हिसाबको कन्भिक्सन ल्याउन खोज्यो भने त कुरो मिल्दैन होइन।
कस्तो छैन?
तपाईँले जुन क्वेसन सोध्नुभयो त्यसलाई म यसरी भन्छु, अहिले सबै नेपालीहरू कहीँ न कहीँ आफ्ना माग लिएर राष्ट्रपति कहाँ पुगेका छन्। कोही 27 वर्षका भाइ छन्, कोही 25 वर्षका छन्, कोही 22का छन्, हामी 35का 38का 40का होलाौँ होइन। 50का मान्छेले पनि लबिङ गरिरहेका छन्। पुराना पार्टी पनि त नेपाली नै हुन् नि होइन। अहिलेसम्म त प्रजातन्त्र बहुदल व्यवस्था त हटाएको छैन नि त होइन। गणतन्त्रमा पनि बहुदल व्यवस्थै छ होइन, दल त आउनै पऱ्यो। अब हामीले हिजो पनि विरोध गरेको शासकीय प्रणालीको खिलाफ हो क्या, कोही व्यक्ति विशेष होइन भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो क्या। आजकै शासकीय प्रणालीमा, आजकै निर्वाचन प्रणालीमा, आजकै हिसाबले, आजकै सिस्टममा त तपाईँले मलाई लग्यो भोलि म पनि भ्रष्ट हुन सक्छु क्या। हाम्रो कुरो चाहिँ के हो भने सिस्टम नै यस्तो दह्रो बनाउनु पऱ्यो कि त्यहाँ जो गए पनि सुशासन आओस्, बुझ्नु भएन। तपाईँको हरेक चिजमा एउटा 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 तरिका हुन्छ नि त होइन। तपाईँले पहिलो खुड्किलो चढेपछि पाँचौँ खुड्किलो चढ्न सक्नुहुन्न नि त होइन। भनेपछि हो त्यो सिँढी बनाउनु पऱ्यो होइन। इन्डिपेन्डेन्ट भनेको साँच्चैमा इन्डिपेन्डेन्ट हुनु पऱ्यो होइन, त्यसमा कसैको पनि इन्फ्लुएन्स हुन भएन होइन। राजनीतिक नियुक्तिहरू निस्किन पऱ्यो होइन। जुन शक्ति तपाईँलाई दिन्छौँ हामीले त्यही शक्ति मात्र तपाईँले परिचालित गर्ने हो नि त। यो शासकीय प्रणालीले नै तपाईँलाई यस्तो शक्ति दिइसक्यो कि तपाईँ भ्रष्ट हुने चान्सेस म्याक्सिमम् छ। त्यहाँ भोलि म पुगेँ भने भ्रष्ट हुन सक्छु, तपाईँ पुग्यो भने भ्रष्ट हुन सक्नुहुन्छ, जेनजीकै कोही भाइ बहिनी पुग्यो भने नि भ्रष्ट हुन सक्छ।
त्यसो भए तपाईँहरूले चाहेको शासकीय प्रणाली चाहिँ कस्तो हो यो भनिदिनु पर्यो नि त जनतालाई। फेरि
यो सिस्टम हो हजुर। सिस्टम भनेको चिज आजको भोलि बन्दैन पनि टाइम लाग्छ होइन। प्रत्यक्ष कार्यकारीबाट सुरु भएको हो, तर प्रत्यक्ष कार्यकारी हुने बित्तिकै होइन त्यहाँ त अनेकौँ चिज होला नि त टेक्निकलिटिजमा। प्रत्यक्ष कार्यकारी यदि तपाईँले सिलेक्ट गर्नुभयो भने संसदको रोल के हुन्छ त, त्यसलाई पनि डिफाइन गर्नुपर्ने होला। लोकल गभर्नेन्स कस्तो हुन्छ त, त्यसलाई पनि डिफाइन गर्नुपर्ने होला। प्रत्यक्ष कार्यकारी यदि प्रधानमन्त्री, अब यहाँ दुईवटा फेरि क्वेसन आइरहेको छ क्या, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन। अब कोही टिम भनिरहेको छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, कोही टिम भनिरहेको छ प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन। अब ग्लोबली चलिरहेको चिज प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने त्यो माथि फेरि अर्को केही बडी त हुनैपर्ने जरुरी भयो नि त होइन। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मात्र भयो भने त्यो भोलि अटोक्रेटिक हुन्छ कि भन्ने छ होइन। भनेपछि न्यायालय फेरि इन्डिपेन्डेन्ट हुन जरुरी भयो होइन। त्यसलाई राइट टु रिकल त दिने कुरो भएन फेरि होइन। भने अब यहाँ नोटाका कुरा आइरहेछन्, राइट टु रिकलका कुरा आइरहेछन्, भइ के रहेछ भने जुन शक्तिले यो आन्दोलन गर्यो त्यो शक्तिलाई मात्र यो आन्दोलन हो भनेर बाँकी हामीले चाहिँ होइन उनीहरूलाई लिड दिएर त्यो चिजमा गाइडेन्स दिनुको साटो उनीहरूलाई दोष मात्र दिइराख्यौँ भने त कुरो मिलेन क्या। हामीले के भनिरहेको छौँ भने जेनजी आफैले के भनिरहेको छ भने हामीले कति चिज संविधान बुझाएको छैनौँ, ल बुझाएको छैनौँ, आउनु पऱ्यो नि त। भीमार्जुन दाईहरू जस्ता मान्छे आउनु पऱ्यो होइन, स्वाद खड्काहरू जस्ता मान्छेले इन्टरभ्यू मात्र दिएर भएन, साँच्चै गाइडलाइन दिनु पऱ्यो नि त। उनीहरूले भनेको कुरा मान्ने होइन कि आज सल्लाहकार त आइदिनु पऱ्यो नि त देश बचाउने हो भने, अस्तित्वको कुरो हो। तर सबलाई लिडरसिप लिनु पऱ्यो नि त यहाँ।
जेनजीलाई बुझाउनु पर्यो।
एब्सोल्युटली यो चिज हो यो चिज होइन भनेर बुझायो भने त नबुझ्ने त कोही पनि छैन नि त त्यहाँ। हामीभन्दा ज्यादा चेतना भएका रहेछ नि त जेनजी, यो कुरा तपाईँले बुझ्नुहोस्। त्यो भएर यो आन्दोलन उत्र्या हो होइन। किनभने कुशासन हो भन्ने कुरा त मेरो एजलाई पनि थाहा छ, तपाईँको एजलाई पनि थाहा छ। हामी उत्रिएनौँ नि त्यो सडकमा, यिनीहरू ओर्लिए भनेपछि त्यो चिजलाई हामीले आत्मसात गरेर त्यो चिजलाई एकबद्धता जनाएर, जनाए भनेर होइन क्या, एकबद्धता जनाएर यो चाहिँ हो है तिमीहरूले गर्नुपर्ने, यो चिजको कन्सिक्वेन्सेसहरू यो हुनसक्छ भनेर बुझेका मान्छेहरू खै आयो त। आज यही मिडियाले होइन सुदनलाई तैँले किन यस्तो डिसिजन गरिस्, तैँले किन उस्तो डिसिजन गरिस् भनेर सब आए, सबले दोष दिए होइन। अनि हिजो राष्ट्रपति कहाँ यो भयो, तिमीहरूले गल्ती गरिस्, यो गरिस्, यसलाई ल्याइस्, आज तेरो सरकार होइन भनेर दुनियाँभरको ब्लेम आइरहेको छ जेनजीमाथि। त्यतिखेर संविधान बुझेका मान्छे कहाँ थिए? नेपालमा थिएनन्।
विश्लेषकहरू कहाँ थिए भने के?
त्यतिखेर दिन सकिन्थ्यो होला नि त सल्लाह, त्यतिखेर छोडिदिएर होइन। अनि अहिले आएर चाहिँ हामीले भनेको मानेन, हामीले भनेको मानेन भनेर हुन्छ, कन्फ्युजन पनि त हुन्छ नि त। हरेक मान्छे एउटा पार्टीसँग जोडिएको छ, बाहिरले भौरामा हाल्न खोजेको हो कि भनेर त्यो कन्फ्युजनलाई त एज अ मच्योर इन्डिभिजुअल तपाईँहरूले चाहिँ बुझिदिएर होइन, यो भाइ बहिनीलाई चाहिँ डर छ, यिनीहरूकै हातमा छ भनेपछि यिनीहरूलाई चाहिँ यसरी पक्रिनुपर्छ भनेर सिकाइदिएको भए त आज यही ठाउँमा त फेरि देश हुँदैन थियो होला नि त।
ज्येष्ठ व्यक्ति, पढलेखा व्यक्ति, बुजुर्ग व्यक्तिहरूले अहिलेका जेनजी, जेनवाई, जेन एक्सलाई सम्झाउने, बुझाउने, गाइडलाइन्स दिने काममा उनीहरू चुके त्यसो भए होइन? त्यसरी बुझ्नु छैन।
अहिले पनि चुकिरहेछन्। अहिले पनि म के देखिरहेको छु भने जेनजीलाई बोलाउने, जेनजीलाई गाइड गर्छु भन्ने भ्रम पालेर होइन, अनि उनीहरूलाई लिड गर्ने। तपाईँले भनेको कुरा जेनजीले मान्छ भन्ने होइन क्या, जेनजीलाई बुझाइदिनु पऱ्यो के हुन्छ भनेर, अनि उनीहरूलाई आफ्नो स्वामित्वमा गर्न दिनु पऱ्यो क्या त्यो चिज। तपाईँले बाँधेको कुकुर होइन क्या घरको जेनजी भनेको, यो घर भन्दा भुक भन्दा भुक्ने, बस भन्दा बस्ने हो। अहिले सबै कुरा के छ भने यो दोष लाउने होइन, दुई चारवटा ट्र्याक सुट छपाइदिने, दुई चारवटा टी सर्ट छपाइदिने, किनभने रिसोर्स छ। जेनजी बिचरासँग त रिसोर्स छैन नि त होइन, अनि त्यो रिसोर्सको लोभ दिने, हामीले बुझेको छौँ भाइ तैँले बुझेको छैनस् भन्ने होइन, अनि उनीहरूलाई चाहिँ ल पछाडि म हुन्छु। त्यो त पर्दा पछाडिको खेलाडीहरू फेरि यही भएन त। लास्टमा अहिले मन्त्रीमण्डल गठन हुँदाखेरि सबै मन्त्रीमण्डल चाहिँ अमेरिकन युथ काउन्सिलका मान्छेहरू आइरहेछन्। कसरी आइरहेछन् नि?
अनि प्रधानमन्त्री सुशीला कार्कीले विस्तार गर्न लागेको मन्त्रीमण्डल जुन छ नि, जहाँ 4जना मध्ये एकजनाको त विवादित छ, 3जना जेनजीको प्रतिनिधिहरूलाई मन्त्री बनाउने जुन सिफारिस भइसकेको छ, कसरी हेर्नु भएको छ? तपाईँहरूको जेनजीको प्रतिनिधि पाउनुभयो कि भएन क्या तपाईँहरूले?
होइन, तपाईँ कुन उमेर समूहको मान्छे हो?
उमेरको समूहको हिसाबले त म जेनजी नै परेँ, तपाईँ जेनजी नपरे पनि जे होस्
होइन, तपाईँ एउटा पत्रकार भए पनि यो देशको नागरिक पहिलो हो नि त होइन।
मजाले।
तपाईँको प्रतिनिधित्व गरे त यो सरकारले या जो मन्त्रीमण्डलमा जाँदैछ, तपाईँको मेरो बुवाको, मेरो हजुरबाउको, मेरो छोरीको सबैको प्रतिनिधित्व गरिदिनु पऱ्यो नि त होइन र? मन्त्री भनेको त कुनै एउटा उमेर समूहको बन्दैन होला नि त, मन्त्री त नेपालको बन्ने होला नि त, भनेको देशको मन्त्री हो नि त होइन। त्यसले कुनै एउटा उमेर समूहलाई जस्टिफाई गरे गरेन भन्ने कुरा होइन क्या, कुनै एउटा उमेर समूहलाई प्रतिनिधित्व गरे गरेन भन्ने कुरा होइन क्या। त्यसले एन्टायर देशलाई प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन त्यो मन्त्रालयमा भन्ने कुरा।
तर यो स्थितिमा चाहिँ जेनजीकै प्रतिनिधि चाहियो, जेनजीकै नेताहरू चाहियो भन्ने कुरो जेनजीकै माग होइन र भने त्यो चाहिँ।
कहीँ प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा हो, कहीँ प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा हो, तर सबै मन्त्रालय जेनजीले नै पाउनुपर्छ भनेर कसले बोलेको छ र?
तर करिब बाँकी रहेका 4वटा मन्त्रालय जति पनि छन्, बाँकी धेरै छन् तर पनि भनौँ न 13वटा मन्त्रालयमा जिम्मा दिने मन्त्री परिषद बनाउने भनेपछि 4वटा मन्त्रालयमा जेनजीको प्रतिनिधि राख्ने भनेपछि करिब करिब जेनजीको मन्त्रालय 4वटा, बाँकी त विशिष्ट व्यक्तिहरू छन् त।
त्यही त अब यस्तो भइरहेछ क्या, त कुरो र कुलो जता नि बग्छ हेर्नु होइन। हामीले बोलेको चिजलाई मेनिपुलेट गरेर तपाईँले आफ्नो हिसाबले मैले बोलेको चिजको अर्थलाई नबुझेर यो चिज चाहिँ यो हो भनेर जबरजस्ती गरेर होइन, अनि अमेरिकन युथ काउन्सिलकै मात्र मान्छेलाई ल्याएर राख्ने हो भने त होइन, देशको नाम पनि चेन्ज गरिदिनु, हामीलाई दिनु।
त्यसो भए भनिदिनुहोस् न, अमेरिकन युथ काउन्सिलको मान्छे चाहिँ को हो ठ्याक्कै भनिदिनुहोस् न, को हो त, को मन्त्री बन्दैछ त? तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ तपाईँ है।
अहिले ल होइन, आरोप होइन नि त, तपाईँले अमेरिकन युथ काउन्सिलको वेबसाइट गएर हेर्नु नि त होइन, त्यहाँ त तपाईँको सबैजनाको नाम त ती खुल्ला छ त, उल्लेख छ।
ए तपाईँले भन्न खोजेको टासी लाजोम।
टासी लाजोम पनि त्यहाँ मध्ये एक छिन्, हजुर, उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
एउटा कुरा, प्रधानमन्त्रीले आदेश दिनुभएको छैन अरे गोली चलाउने 23 गतेको 24 गतेको दिन, गृहमन्त्रीले दिनुभएको छैन अरे भनेपछि गृहमन्त्री र प्रधानमन्त्रीले नदिएको आदेश कसले चलायो, कसको आदेशमा प्रहरीकोबाट गोली चल्यो भनेको यो षड्यन्त्र कहाँबाट हुन्छ? यो अचम्म लाग्दैन तपाईँलाई भनेको कहिलेकाहीँ?
अचम्म लाग्ने कुरै छैन नि हजुर, अचम्म लाग्ने कुरो छैन। यो कहीँबाट गोली चलेको हो भने कहीँ न कहीँबाट आदेश आएको हो होइन, त्यो आदेश कहाँबाट आएको हो भन्ने त गौरीशङ्करजीले छानबिन गर्दै हुन्छ त हजुर।
कहाँबाट आएको?
त्यो चाहिँ होला नि त अफिसियल ठाउँ जहाँबाट यो ऊ आउँछ। मैले अब केपीहरूले गोली चला भने या कुनै एकजना आइजिपी या डिआइजीको नाम लिएर त हुँदैन नि त होइन। जब एउटा छानबिन आयोग गठन भइसक्यो र जब यो सरकार हामीले बनाएको हो भने त यो सरकारमा विश्वास गरेर त्यो छानबिन आयोगले ल्याएको रिजल्टसम्म त कुर्न सक्ने धैर्यता त हामीले राख्नु पऱ्यो नि त एज अ सिटिजन।
एउटा कुरा है, जेनजीको प्रतिनिधि जेनजीकोबाट चाहिँ मन्त्रीमण्डल विस्तार गर्ने क्रममा बब्लु गुप्तालाई खेलकुद मन्त्रीको जिम्मा दिने तयारी हुँदैछ यहाँ, केही दिनमा शपथ ग्रहण पनि होला। तर हिजो राष्ट्रपति कार्यालय बाहिर उहाँलाई प्रश्न सोधियो तपाईँ मन्त्री बन्दै हुनुहुन्छ, तर उहाँले भन्नुभयो मलाई थाहा छैन। थाहा नै छैन जो व्यक्ति मन्त्री बन्दैछ त्यो व्यक्तिको नाम आउँछ समाचारमा, के भइरहेछ क्या हाम्रो देशमा? सही मान्छे त यो देशले पाइरहेछ भने क्या।
हो, त्यो क्वेसन मैले हजुरहरूलाई सोध्नुपर्ने होइन। हामीले इन्फर्मेसन कहाँबाट पाउँछौँ हजुर? समाचारबाट होइन। समाचार भने तपाईँहरू मिडिया होइन, तपाईँहरूले कहाँबाट पाउनुभयो त्यो समाचार? छाप्नुभयो, सोर्स छाप्नु न, कहाँबाट छाप्या? बब्लु गुप्ता खेलकुदको मिनिस्टर बन्दै हुन्छ भन्ने कुरा त हजुरहरूले हामीलाई भनेर थाहा पायो नि त। मलाई त सिंहदरबारबाट फोन आएको छैन।
भने एउटा कुरा, प्रधानमन्त्रीले यो कुरा यी व्यक्तिहरूलाई अगाडि बढाउने भनेपछि प्रधानमन्त्रीले अगाडि बढाउने कुरा आयो नि त यहाँ त फेरि।
कसले भने त? प्रधानमन्त्रीले भन्नुभयो त? कुनै विज्ञप्ति आयो, प्रधानमन्त्री कार्यालयबाट कुनै अध्यादेश जारी भयो, केही इन्फर्मेसन आएछ, केही प्रेस रिलिज आएछ?
सब्सटेन्स कहाँ छ भने के न्युजको सब्सटेन्स खै
अनि छ्यापछ्याप्ती छ, यो तपाईँलाई थाहा छ त।
हेत्तेरिका छ्यापछ्याप्ती छ, त्यही त मिसइन्फर्मेसन हो कि होइन भन्ने पनि त क्वेसन होला नि त। यदि बब्लुजी आफैले मलाई थाहा छैन भन्दै हुन्छ भने त यो चिज त तपाईँहरूले आफूलाई क्वेसन गर्ने होइन। हामी मिडियाले के लिइरहेको छौँ, के छापिरहेको छौँ, के देखाइरहेको छौँ भन्ने त तपाईँहरूले पनि as a proper media house होइन, तपाईँहरूले रिप्रेजेन्ट गर्ने कुरा त त्यसको ब्याकिङ के हो भन्ने कुरा त हजुरहरूको मिडियाको आचार संहिताले दिनुपर्ने होइन र।
होइन, हामीलाई जानकारी दिने व्यक्तिहरूले पनि यी व्यक्तिहरू अगाडि सारिएका छन्, अगाडि आएका छन्, नाम लिस्ट यो छ भनेर भनिसकेपछि नाम लिस्टमा जानकारी दिने व्यक्तिहरूमाथि प्रश्न त उठ्छ नि। ती व्यक्तिहरू त आधिकारिक व्यक्ति थिए नि त।
आधिकारिक व्यक्ति थियो भने पुरै नेपालले सोच्नुपर्ने कुरा हो हजुर। बब्लु गुप्ता या तासी लाजोम होइन, या अरू जोसुकै होस् नाम होइन, तर के को आधारमा आयो भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो क्या। हामीले यहाँ सुरुदेखि मागेको कुरो के हो भने ट्रान्सपरेन्सी हो। हेर्नु, तपाईँलाई एकदम सिधा भाषामा भनिदिन्छु, तपाईँले अब भाषण मात्र दिएर होइन यो देश चलाउन सक्नुहुन्न कि। भाषण पछिको एजेन्डा, एजेन्डा पछिको प्लान अफ एक्सन पनि दिनु पऱ्यो, त्यसको रिसोर्स एलोकेसन पनि दिनु पऱ्यो होइन। भने तपाईँले यो सबै चिज गरिराख्दा तपाईँको प्लान अफ एक्सन चाहिँ के हो त भनेर दिनु पऱ्यो क्या। कोही एउटा मान्छेलाई उठाएर हामीले अहिलेसम्मको मन्त्रालयलाई क्वेसन गरेको छैन, किनभने यो सरकार हामीले बनाएको हो, हामीले सहयोग गरेर जानुपर्छ भन्ने धारणा हो हाम्रो, बुझ्नु भएन। तर कुन आधारमा चाहिँ तपाईँले कसैलाई पनि, मलाई कुन आधारमा तपाईँले मन्त्री बनाइनुहुन्छ, तपाईँ कुन आधारमा मन्त्री बन्ने, त्यसको आधार त चाहियो नि त होइन। बनाउनु तपाईँ मन्त्री, सुशीला कोइराला, सुशीला कार्की श्रीमानले नै बनाए पनि हुन्छ, उहाँ नै हो प्रधानमन्त्री, तर के का आधारमा चाहिँ बनाउँदै हुन्छ त? अब सोध्नलाई, कन्फ्लिक्ट जेनेरेट गर्नलाई अहिले भइसकेका मन्त्रीमा पनि कन्फ्लिक्ट जेनेरेट गर्न सकिन्छ हेर्नुहोस् होइन। त्यो चाहिँ हामीले गरेको सरकारलाई सहयोग हो, यो कुरा सरकारले नै बुझ्नुपर्छ होइन, ताकि शान्ति सुरक्षा मेन्टेन होस्। फेरि हरेक कुरामा क्वेसन गर्नु पनि ठिक होइन, हजुरहरूले पनि एउटा भिजन राखेर अगाडि बढाउनु भयो होला मन्त्रालय भन्ने हिसाबले हामीले कुरा गरे हो। तर देशको प्रतिनिधित्व गर्ने मान्छे चाहियो क्या, कुनै एउटा प्रदेशको, कुनै एउटा जिल्लाको, कुनै एउटा अञ्चलको, कुनै एउटा वार्डको, कुनै एउटा समूहको होइन क्या।
तपाईँहरू चुनावको पर्खाइमा, चुनावको तयारीमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अब यस्तो छ, अब चारवटा कुरा प्रश्न छ, यो कुरा तपाईँले ठिक सोध्नुभयो, चारवटा कुरा एकदम प्रश्न छ। नम्बर 1, प्रधानमन्त्री र राष्ट्रपतिले बारम्बार के भनिदिइसक्नुभयो भने हामी संविधानको विपरीत केही पनि गर्दैनौँ भनिदिनु भयो होइन, सरकार गठन बाहेक होइन,
गठन बाहेक
सरकार गठन त भइगयो होइन, अब यो मन्त्रीमण्डल बन्ने नै असंवैधानिक नै हो होइन, तर त्यति चाहिँ गर्ने होइन, त्यति चाहिँ गर्ने।
त्यति चाहिँ गर्ने,
तर जुन आन्दोलनमा जुन केटाकेटीहरूले रगत बगाए, जुन रगत लतपतिको कुर्सीमा उहाँहरू बसिरहनु भएको छ, त्यही आन्दोलनको मर्मलाई चाहिँ ठ्याक्कै नबुझिदिने होइन, त्यो त भन्न पाइयो। अब कुर्सीमा पुऱ्याइसकियो नि त होइन, किनभने कुर्सीमा नपुग्दासम्म सुशीला कार्की हुनुहुन्थ्यो होइन, अब अहिले त नेपालको प्रधानमन्त्री सुशीला कार्की श्रीमान हो नि त होइन।
गठन त गरिहाल्ने। तर उहाँले चाहिँ एनजिओको सरकार होइन भन्नुभएको छ है, क्लियर कट। फेरि तपाईँले त्योतिर भन्न खोज्दै हुनुहुन्छ भने
होइन यस्तो हो, सुन्नु न, यस्तो कसको सरकार हो कसको सरकार होइन भन्ने कुरा चाहिँ हामीलाई मतलब भएन क्या, हामीलाई हाम्रो सरकार चाहियो क्या। उहाँले के भन्नु पऱ्यो भने यो तिमीहरूको सरकार हो भन्नु पऱ्यो क्या, कसको सरकार होइनसँग मतलब भएन क्या, यो तिमीहरूको नागरिक सरकार हो भनेर भन्न सक्ने हिम्मत जुन दिन त्यो प्रधानमन्त्रीमा जुट्छ, जुनसुकै प्रधानमन्त्री बसोस् त्यो कुर्सीमा, जुन दिन त्यो कुर्सीमा बसेको मान्छेमा त्यति हिम्मत जुट्छ अनि बल्ल यो देशले न्याय पाउँछ, बल्ल यो सेक्रिफाइसले न्याय पाउँछ क्या।
भनेपछि तपाईँको चुनावको तयारीमा हुनुहुन्छ हजुरले भन्दै हुनुहुन्थ्यो नि के कुरा?
अब चारवटा कुरा मैले तपाईँलाई भन्दै थिएँ, भनेपछि उहाँहरूले संविधानलाई मिच्दिनँ भनिसक्नुभयो होइन, संविधानमा फेरि त्यो धारा 2 मा पिपल्स म्यान्डेट छ, अब त्यो हेर्नु भएन होला सायद, अब बिर्सिनु पनि भयो होला होइन, अब धेरै पनि वर्ष भयो वकालत गरे होइन, हामीले भर्खर भर्खर संविधान हेर्न थाल्यौँ, त्यसमा पनि अनेक क्वेसन होला, हामीले पनि बुझाएको छैनौँ हेर्नु होइन संविधान। तर जसले बुझ्नु भएको छ, जो जो मिडियामा आइरहनु भएको छ, उहाँहरूले त अहिले पनि अन्तरिम विधान ल्याउनु पाइन्छ, अन्तरिम संविधान ल्याउन पाइन्छ होइन, यही पालि पनि प्रत्यक्ष कार्यकारी निर्वाचन गर्न पाइन्छ भनेर अनेक चिज बोल्दै हुन्छ, त्यो मान्छेहरूको नाम मलिन्न, तर कानुन व्यवसायीहरूले नै भन्दै हुन्छ। अब सुशीला श्रीमानले पढेको कानुनको किताब र हाम्रा वकिल साहबहरू जसले बोल्दै हुन्छ उहाँहरूले पढेको कानुनको र संविधानको किताबै बेग्लै छ भने मैले बोल्न सकिनँ होइन, तर सही छ भने चाहिँ दुईजनामा एकजना कहीँ त कोही कुनै पार्टी त गलत हो हेर्नु हजुर होइन, कालोलाई कालो सेतोलाई सेतो भन्न सक्ने हिम्मत हुनुपर्छ। अब उहाँहरूले गर्दिनँ भनिसकेपछि तिनवटा चिज अझै बाँकी भयो, न उहाँहरूले हामीलाई प्रत्यक्ष कार्यकारी दिन सक्नुहुने भयो, न यो आन्दोलनलाई जनआन्दोलन घोषित गर्न सक्ने हुनुभयो होइन। अब यो त के हो भने भोलिको दिनमा हाम्रो सरकार जान्छ, अरू कसैको सरकार आउँछ, अनि सर त्यो सरकार हजुरको आइरहँदा चाहिँ त्यो हजुरकै सरकार आउँछ नि त भोलि, अनि त्यो सरकार आइरहँदा चाहिँ तपाईँको घर जलाउने होइन, त्यो आन्दोलन गर्ने, तपाईँहरूको 40 वर्षको राजनीतिमा यो कालो पोतो मोस दिने काम जसले गरेका छन् तिनीहरूको पक्राउ पुर्जी हामी रेडी गरेर राख्छौँ, तपाईँहरूले आएर ठोक्नु न भने हो क्या। त्यही भने नि त यो आन्दोलन होइन, यहाँ रगत बगेन, होइन?
बलिदान हो, बलिदान थियो।
अनि माओवादीले बगाएको रगत रगत भयो, यो केटाकेटीहरूले बगाएको रगत सलाइन भयो कि पानी भयो कि यो चिज देखिएन कि होइन, के भयो होइन? न जनआन्दोलन घोषित हुन्छ, न यो केटाहरूले इम्प्युनिटी पाउँछ नि बच्चाहरूले। अनि भोलि सबैको पक्राउ पुर्जी निकाल्ने, अनि त्यो कसले गोली चलाएको त्यो चिजको आयोगमा के छानबिन हुँदैछ हामीलाई थाहा छैन। तर गगन थापाको घर कसले जलायो सिसिटिभीमा आयो रे, महेश बस्नेतको घर कसले जलायो पनि आयो रे, केपी शर्मा ओलीको पनि आयो रे, सबका आइसक्यो।
पक्राउ पर्न सुरु भइसक्यो सर यहाँ त।
अब यहाँ रिटमाथि रिट होइन, 2300जना घाइतेले रिट हाल्छन् नि त भनेर अस्ति सुदनहरू जाँदाखेरि गृह मन्त्रालयबाट हामी पक्रिन सक्दैनौँ जस्तो केही कुरा आयो होइन, लास्टमा पक्राउ त भएन। अब तपाईँले मलाई आजको दिनमा नेपालको कानुन पनि मैले बुझाएको छैन क्या हजुर, यो हजुरहरू मिडियाले पनि क्वेसन गर्नुहोस् होइन, किनभने मलाई आज कसैले यसले मलाई धम्कायो, कुटपिट गर्यो, केही गर्यो भनेर आरोप लगायो भने पहिला प्रहरीले मलाई थुन्छ अनि मेरो कुरा सुन्छ होइन, त्यही होइन, होइन र?
सुनेपछि सुन्ने कुरा
त्यो 22 दिन त्यही हुन्छ के अरे के
हिरासतमा त्यही हुन्छ।
हिरासतमा राख्छ नि त होइन। अब नेपाल प्रहरी पनि त्यही हो, नेपाल प्रहरीले पढाएको कानुन किताब पनि त्यही हो। हिजो हामी पक्राउ पर्दा पनि आइजिपी हुनै थिए, डिआइजी हुनै थिए, इन्सपेक्टरको त्यही वर्दीको कलर थियो होइन, त्यति नै फुली हुन्थ्यो, त्यही बुट थियो, पुलिस भ्यान पनि त्यस्तै त्यस्तै देखिन्थ्यो। अब आज खै केपीओलीलाई जाँदा टायर भएको छैन कि पेट्रोल भरिएको छैन कि के भएको छ बुझाएको छैन।
होइन, एक महिना भइसक्यो सरकारले केपी शर्मा ओलीलाई रमेश लेखकलाई पक्राउ गर्न सकिरहेको छैन क्या, किन खुट्टा कमायो क्या तपाईँले भनिदिनु पर्यो।
खुट्टा कमाएको होइन हजुर, खुट्टा कमाएको होइन, यस्तो हो।
किन प्रमाण भेटेन भने 76 जनाको लास देखेन यहाँ।
त्यही त प्रमाण हामीले के भन्यौँ भने केपी ओलीलाई पक्राउ गर नगर भन्ने कुरा सेकेन्ड्री हो होइन, एकछिन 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 सेकेन्ड्री हो होइन, एकछिन एकछिन होइन सेकेन्ड्री हो।
सेकेन्डरी किन, त्यो त प्राइमेरी हुनुपर्ने होइन र।
किन सेकेन्ड्री हो भने केपी ओली दोषी भयो भने उसलाई पक्राउ गर, नभए छोडिदे, तर अहिले त डिटेन गर, डिटेन त गरेर राख। अहिले खुल्ला भएर फेरि यही केटाकेटीलाई पक्रिन्छु भन्ने, गाली गर्छु भन्ने, हा हो गर्छु भन्ने, धम्की दिने होइन, अनि फेरि यही केटाकेटीहरूलाई नै पक्रेर लग्ने, त्यो चिज चाहिँ भएन।
धम्की दिने
सब डबल स्ट्यान्डर्ड भयो क्या, यसलाई के भन्छ नेपालीमा ढोङ्गीपन भयो क्या। अनि यसो हो, तपाईँसँग मैले 10 रुपियाँ मागेँ भने तपाईँले त्यो 10 रुपियाँ दिने नियत छ कि छैन भन्ने कुरा हो क्या। यहाँ नियतको क्वेसन आउँछ। यो सरकारमाथि मैले चाहिँ उठाउने क्वेसन नियतको मात्र हो। सरकारैभन्दा ठुलो त को होला र होइन? अझ जनादेशबाट आएको सरकारभन्दा ठुलो को हुन्छ? चुनावबाट आएको भने जनादेशबाट आएको सरकार हो यो होइन।
जनादेश हो, जनादेश, कार्यादेश,
योभन्दा ठुलो त सरकारै छैन, किनभने आजसम्म तपाईँ वर्ल्ड हिस्ट्रीको कुरा गर्नुहुन्छ भने जुनसुकै वर्ल्ड हिस्ट्रीमा पनि आन्दोलन पछिको अन्तरिम सरकार चाहिँ सबैभन्दा स्ट्रङ सरकार भएर आउँछ क्या, पावरफुल हुन्छ।
पावरफुल,
उनीहरूको अगाडि केही चिज, कुनै संविधान, कुनै कानुन, कुनै व्यक्ति केही पनि उभिँदैन क्या, कुनै इन्स्टिट्युसन केही उभिँदैन।
कुनै व्यक्ति।
हाम्रो सरकारको अगाडि सबै चिज उभिएको छ
तर उहाँले यो आन्दोलन यो ऐतिहासिक क्रान्तिमा बनेको हो भन्ने कुरा बिर्सेको हो। त्यसो भए भने क्या शक्ति त व्यापक हुन्छ नि उहाँसँग होइन।
होइन। 75 वर्षको उमेरमा आमाले बिर्से जस्तो लागिरहेछ मलाई,
तपाईँहरूले सम्झाउन स्वरूप एजेन्डा एकीकृत गर्ने विभिन्न धारणा विचार एजेन्डासहित तपाईँहरू धरनामा एक महिनादेखि हुनुहुन्छ।
उमेर पनि त भयो
तपाईँहरूको धरना कहिलेसम्म भने क्या तपाईँ यता आलोचना आलोचना गर्ने स्थितिमा पुगिरहेछ भन्नुहुन्छ फेरि होइन। तपाईँहरूको धरना कहिलेसम्म, तपाईँहरूको माग सम्बोधन कहिले हुने?
होइन। यस्तो हो, हामीले धरना दियौँ, धरना भनेको चाहिँ पिसफुल प्रोटेस्ट हो नि त होइन।
मजाले
पिसफुल प्रोटेस्ट गरेर हामीले आफ्नो कुरा सरकारसम्म पुऱ्याउन खोज्यौँ। किन खोज्यौँ भने हाम्रो अन्डरस्ट्यान्डिङ के थियो भने यो हामीले नै बनाएको सरकार हो, जताबाट जसको नाम पुस भए पनि यो सरकारले हामीलाई हेर्छ, हामीलाई बुझ्छ होइन, सर्वसाधारणको कुरा त्यो भन्ने थियो।
भन्ने थियो।
तर त्यो भ्रम हामीले एक महिनामा अब लगभग लगभग यो भ्रम रहेछ भन्ने कुरा बुझ्न बुझ्न आँट्यौँ,
भ्रम रहेछ हाम्रो सरकार, मैले बनाएको सरकार, हामी नेपालीले बनाएको सरकार भन्ने भ्रम रहेछ त्यो।
लगभग त्यस्तै देखिरहेको छ अहिले।
त्यसो भए निकास के त? निकास चाहियो नि त अन्तिममा। तपाईँले अन्तिममा भन्नुहोस् निकास के छ ट्याक्कै भन्नु।
यस्तो हो। अब हो निकास चाहिँ सबै यही मिडिया मार्फत सबैलाई म के आग्रह गरिदिन्छु भने यदि यो आन्दोलनको सेक्रिफाइसले तपाईँहरूलाई नै पोल्याएको छ, 2-4 दिन निन्द्रा लागेको छैन, चाहे त्यो जेनजी होस्, कुनै पनि उमेर समूहको, कुनै पनि पार्टी समुदायको मान्छे होस्, किनभने हामी कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति विरोधी होइन, होइन, हामी सिस्टमको विरोध हो होइन। हिजोको आन्दोलन त्यो सिस्टम, त्यो नेतृत्वको विरोध गरायो, त्यो नेताको विरोध गरायो होइन, होइन, त्यो प्रणालीको विरोध गरायो, जुन प्रणालीले यो घुसखोर ब्युरोक्रेसी बनायो होइन, र देशलाई यहाँ ल्याएर खाडलसम्म पुर्याइदियो। अब मैले सबैलाई के आग्रह गर्छु भने हामी एकजुट अब भएनौँ भने यो सरकारले वार्ता टोली मात्र बनाएर आइज भनेर वार्ता टोलीलाई हुँदैन, हामी गर्न सक्दैनौँ भनेर हाम्रो टाइम मात्र वेस्ट गरिरहेछ भन्ने जस्तो मलाई लागिसकेको छ होइन। हामी
वार्ता टोली बनाएर बोलाएर टाइम वेस्ट गरिरहेछ, घुमाइरहेछ।
तपाईँले कुनै रेस्टुरेन्टमा बोलाएर यसो हो क्या, तपाईँले कुनै रेस्टुरेन्टमा बोलाएर खानै नदिने हो भने किन बोलाइरह त? किन बोलाइरह? अर्को आन्दोलन खोज्या, अर्को रक्तपात खोज्या तपाईँले?
हामी त्यो नहोस् भन्दैछौँ, किनभने हामीले सुन्नु, हामीले धेरै रगत अहिले पनि बगाइसकेका छौँ।
राष्ट्रपति कार्यालयमा पटक पटक गइसके युवाहरू।
2300 केटाकेटीहरू घाइते भइसके होइन, 78जना मान्छेले आफ्नो ज्यान गुमाइसके। त्यो ज्यान गुमाउँदा 78जना मात्र मरेका छैनन्, त्यो पछाडिको फ्यामिली पनि मरेको छ होइन। यो सबै चिज हेरिसक्दा हामीले अर्को ज्यान नगुमाओस् भने हो, गुमाउन सक्दैनौँ भनेको होइन, होइन। फेरि हामी रोडमा नओर्लियौँ भने हो
यसरी राष्ट्रपति कार्यालयमा बारम्बार बोलाउने अल्झाउने, बोलाउने अल्झाउने, अनौपचारिक कुरा गर्ने, औपचारिक कुरा नगर्ने होइन, विभिन्न किसिमको समय नदिने, यसरी अल्झाउने कामले त लम्ब्याउने कुरा धेरै देखिएन भने क्या।
होइन। एकदम क्लियर। अब हामी सबैजना एकजुट भएनौँ र क्ल्यारिटी मागेनौँ भने हामीलाई सरकारमा जानु छैन होइन। हामीलाई we want go back to our work. पढ्दै थिए केटाहरू भने उनीहरूले पढाइ गर्नु पऱ्यो, हामी काम गर्दै थियौँ, हामी काममै फर्किन्छौँ होइन। तिमीहरू देशका सो भनाउँदा नेताहरू, तिमीहरू नेतृत्व गर होइन, तर प्रणालीलाई सफा बनाऊ, देशलाई जोगाऊ होइन। अरू कसैको प्रतिनिधित्व चाहिन्छ होइन, हामीलाई चाहिन्छ, जुन हामीले मागिरहेको छौँ ती मान्छेहरूलाई पनि ठाउँ दिनुपर्छ राज्यले। तर हामीले क्यापासिटीको अनुसार केपेबल मान्छेलाई पठाओ होइन। क्यापासिटी छैन भने तपाईँहरू भन्नुहोस् क्यापासिटी छैन भनेर, तर तपाईँहरूले भनिरहँदा हामी पनि तपाईँले बोलाएको मन्त्रालयको सबै क्यापासिटी फेरि खोजी गर्छौँ। तीभन्दा ज्यादा पढे लेखेका मान्छे आज जो जो मन्त्री हुनुहुन्छ एकदम खुल्ला भनिरहेको छु, तीभन्दा ज्यादा पढे लेखेका मान्छे हाम्रा सर्कलमा पनि हुनुहुन्छ होइन। हामीले मन्त्री पद मागेका छैनौँ होइन, तर तपाईँहरूले गर्ने काम चाहिँ गरिदिनु होइन। तपाईँहरूले यो छारो टार्न होइन, हामीलाई वाइफाई चाहिएको छैन जगदीश दाइ, वाइफाई चाहिएकै होइन, हामी 4G चलाइरहेको छौँ होइन।
फेरि चाहिएको छैन।
त्यो कर्णाली सुदूरपश्चिममा जहाँ इन्टरनेट पुगेको छैन, जहाँ इन्टरनेट महँगो छ, जहाँ केटाकेटीहरूले इन्टरनेटबाट पढाइ गर्न सकेका छैनन्, यो वाइफाई दिने खर्च त्यहाँ खर्च गर्नुहोस् होइन। यहाँबाटै रिक्वेस्ट गर्छु म तपाईँलाई, जहाँ जे चिज चाहिएको छ त्यहाँ दिनु पऱ्यो क्या। मैले दिएँ भनेर देखाएर भएन क्या।
स्टन्टबाजी गर्नु भएन तपाईँको भनाइ त्यो।
त्यही भनेको, स्टन्टबाजी नगर्नुहोस्। 60,000 कुलमान दाईले पनि 60,000 रुपियाँ नलिने नभन्नुहोस्, 1.5 लाख रुपियाँ लिनुहोस्, हामी तिर्छौँ। ट्याक्स 2-4 रुपियाँ बेसी हामी 2-4 घन्टा बरु ज्यादा मिहिनेत गर्छौँ। सबै मन्त्रीले लिनुहोस् होइन। महावीर दाईलाई पनि भनिदिन्छु, तपाईँले पनि मन्त्रीज्यू आफ्नो क्वार्टरमा बस्नुहोस्, हामी बरु त्यहाँ किचन हाल्नुपर्छ भने हालिदिन्छौँ होइन। देशको गरिमा भएको कुर्सीमा बसिरहँदा ती खाट हालेर नबस्नुहोस् तपाईँ पनि होइन। के देखाउन खोजेको भनेको हाम्रो देशसँग त्यो सोर्स छैन र। हिजोसम्म नेताहरू हेलिकप्टरमा चढे, प्राडोमा चढे, आज तपाईँले त्यही मन्त्रालयमा कोठा बनाउनु पर्दैन, मन्त्री क्वार्टर दिन सकिन्छ। 2-4 घन्टा बरु ज्यादा काम गरौँला हामी, रगत ज्यादा जलाउँला, तपाईँहरूलाई ट्याक्स ज्यादा तिरौँला, लिनुहोस् 1.5 लाखको 2 लाख रुपियाँ स्यालेरी लिनुहोस्, पर्दैन, हामीलाई पर्दैन, काम चाहिँ गरिदिनु पऱ्यो हो।
भनेपछि त्यो दया माया देखाउनु पर्दैन, तर काम गर्नु पर्यो, काम गर्नु पर्यो बस। तर त्यो कुर्सीमा बस्न लायक मान्छे, क्षमतावान मान्छे तपाईँहरूसँग पनि छन्, तर काम चाहिँ गर्नु पर्यो, जसले गरी गरेको
जसले गर्न सक्छ त्यो पुग्नु पऱ्यो कि, पुग्दैन भने स्वत राजीनामा दिनु पऱ्यो। फेरि यो अब पनि फेरि जनताको सरकार बनेन, यो सरकार जनताको हो भन्ने अनुभूति जनताले पाएन र फेरि रोडमा ओर्लिनु पर्यो र त्यहाँबाट कुनै पनि अप्रिय घटना भयो कुनै पनि होइन भने यो चिजको जिम्मेवारी अहिलेका मन्त्रीमण्डलले लिनुपर्छ।
स्वैच्छिक भने के हुन्छ, भने के हुन्छ? अब जनता सडकमा उर्लिए, केही भयो, आन्दोलनमा उत्रिए, विद्रोह फेरि गर्न थाले भने जिम्मा सब लिनु पर्यो यिनीहरूले हो।
लिनुपर्छ। किन पनि लिनुपर्छ भने अब यहाँ अस्ति एउटा अब हाम्रो प्रशासनले पनि राम्रै काम गरिरहेछ होइन। अस्ति 9 तारिकको आन्दोलन ज्यान
र आन्दोलन तपाईँको थियो नि त, यहाँ तपाईँहरूको धरना थियो नि,
होइन जेसुकै होस् रोकियो नि त, one way or the other. राप्रपाको पनि हिजो थियो क्यारे होइन कताबाट, त्यो पनि रोकियो नि त, यहाँ थिएन नि त, सामाखुसीबाट कताबाट थियो, त्यो पनि रोकियो जस्तो कताबाट सुनेको थिएँ मैले होइन भने रोकियो।
बाइक र्याली रोकियो।
तर यस्तो हो, आन्दोलन चाहिँ तपाईँहरूले रोक्न सक्नुहुन्छ होइन, तर यदि यो तपाईँहरूले पनि बुझिरहनुहोस्, यदि नेपालले खोजेको, नेपालीले खोजेको नेपाल नेपालले पाएन भने क्रान्तिलाई चाहिँ फेरि पर्मिसन चाहिँदैन हजुर
क्रान्तिलाई पर्मिसन चाहिँदैन।
होइन। सबै घरबाट एक एकजना ओर्लियो भने कति होइन।
तपाईँहरूको चुनौती हो यो, तपाईँहरूको चुनौती हो यो। फेरि
मेरो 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 सजेसन हो यो सरकारलाई, तर यदि यो सरकार हाम्रो होइन भने चुनौती हो, हाम्रो हो भने सुझाव हो, हाम्रो होइन भने चुनौती हो।
कसरी बुझ्ने हामीले? चुनौती हो। तपाईँहरूलाई एउटा लास्टमा एउटा प्रश्न के, जेनजीका माग मुद्दा लिएर हिँड्नु भएको छ तपाईँ the red chapter, तपाईँले जेनजी नभनेर नेपाली भन्नुभएको छ, त्यो खैर जेसुकै होस् न, तर तपाईँहरू एक ठाउँमा आउने चाहिँ कहिले के, त्यो एउटा तपाईँलाई अर्कै लाग्दैन भने अरू एक ठाउँमा आइसके पुराना दलका नेताहरू। पहिलो क्वेसन लास्टमा पनि त्यही सोध्दैछु मैले,
होइन यस्तो हो, हामीले प्रयास गरिरहेको छौँ। जेनजी र नेपाली खैर जे भए पनि एउटै हो होइन। जेनजी नेपालीको उमेर समुदायको एउटा सानो क्लास हो होइन, हाम्रो भोलिको फ्युचर हो होइन। तर यसमा सबैजना जोडिन आवश्यक छ, त्यसो कुनै विकल्प छैन।
आवश्यक छ त आदर्श कुरा भयो नि, आवश्यकता भनेको जोडिने होइन र भने अहिले।
सबैजना सुन्नु यस्तो भयो होइन हो, आवश्यक छ, हामी जोडिनु पनि पर्छ होइन।
अब यहाँ यो ग्रुप त्यो ग्रुप फल्ना ग्रुप चिल्ना ग्रुप भनेर बस्ने समय पनि छैन होइन। यदि र तपाईँले के बुझ्नु भने जहाँ पनि कालो र सेतो हुन्छ हेर्नु होइन। अब यदि कोही आएर कोहीसँग जोडिँदैन, हामीसँग जोडिनुपर्छ भन्ने मेरो माग होइन होइन, तर हामी सबै जोडिनुपर्छ भन्ने माग हो। रेड च्याप्टर हुनुपर्छ भन्ने छैन, त्यसलाई वाइट बनाउनुहोस्, ग्रिन बनाउनुहोस् होइन, त्यसलाई सुदन गुरुङको नाम दिनुहोस्, त्यसलाई मिराजको नाम दिनुहोस्, त्यसलाई प्रवेश दाहालको नाम दिनुहोस् होइन, त्यहाँ गएर सबैजना जोडिनुपर्छ भन्ने चाहिँ मेरो कुरो हो। चाहे त्यो सरिस्मा होस्, नाम के होसँग सरकार भएन, एक हुनु पर्यो भन्ने कुरा हो।
तपाईँको कुरो एक हुनु पर्यो भन्ने कुरा, एक हुनु पर्यो भन्ने आदर्शवादी कुरा तपाईँले धरनाको एक महिनापछि भन्दै हुनुहुन्छ क्या सर?
होइन। अब होइन, हामी यस्तो
अलि समय छ हामीसँग भने क्या, 5 महिना नै बाँकी छैन अब चुनाव आउन त।
सबै होइन, सबैजनाले गर्न सक्ने चिज उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट गर्नुभएको छ होइन।
तपाईँले कति गर्नुभएको छ? वार्तामा जानुभयो तपाईँ?
गयौँ त हामी एकचोटि गृहमन्त्रीसँग वार्तामा गयौँ, त्यही घाइते कार्ड लिएर आयौँ।
होइन होइन, कार्यालयमा जाने त छँदैछ कि टुक्रा टुक्रा भएका मिराजको समूह होइन, सुदन गुरुङको समूह, त्यसपछि रक्षाको समूह, विभिन्न समूह छ नि। तपाईँ समूहसँग वार्ता गर्नुभएको छ भने के?
होइन, यस्तो हामीले सुदनको ग्रुपसँग पनि वार्ता गरेका छौँ, सुदनको ग्रुप नभनौँ, सुदनसँग पनि वार्ता गरेका छौँ। सुदनले बोलाएको जुन प्रादेशिक समूह बनायो उसले, त्यहाँ पनि हामीले कुरा गरेका छौँ।
अनि वार्ताको औचित्य के त?
सुन्नु न, यस्तो वार्ताको औचित्य चाहिँ एक हुनुपर्छ भन्ने नै हिसाबले वार्ता गएको हो, तर अहिलेसम्म हुन सकेको छैन।
एक हुनु पर्दैन तपाईँहरू? एक हुनु पर्दैन भने हो। अनि एक महिना भइसक्यो, तपाईँहरू त मिल्न सक्नुहुन्न। तपाईँले भनेका अघि आदर्शवादी कुरा के थियो भने मिल्नुपर्छ, जो गए पनि राम्रो काम गर्नुपर्छ भन्ने थियो। आदर्शवादी कुरा गर्ने तपाईँका यी महान विचारले आफू एक आपसमा मिल्नै सक्नु भएन। तपाईँ त झन् जेनवाई हुनुहुन्छ फेरि।
होइन यस्तो हामी होइन, हामी एक हिसाबले यस्तो होइन मिलाउन यस्तो कोही पनि कोहीसँग मिल्नुपर्छ भन्ने, सबैजना सबैसँग मिल्नुपर्छ भन्ने चाहिँ एकदम ठुलो प्रिन्सिपल हो होइन।
तपाईँमाथि प्रश्न छ नि त यहाँ त, मिलाउन नसक्ने तपाईँहरू आफू। अनि
तर नमिल्दाखेरि पनि मिलेन नभए कोही पनि भने पनि तपाईँले भने जस्तो अब समय छैन होइन, हामी चाहिँ ह्याकुलाई मिचेरै भए पनि अगाडि बढ्छौँ। हेर्नुहोस् होइन, एक जो जोलाई यो देश बनाउनु छ त्यो मान्छे एक हुन्छन्, जसलाई आफ्नो पर्सनल स्वार्थ साध्नु छ त्यो एक हुँदैनन्।
एक हुनु पर्यो नि भने के?
कित्ता छुट्टिन्छ क्या, बाँदर बाँदरसँग हुन्छ, बाघ बाघसँग हुन्छ, सिंह सिंहसँग हुन्छ। कित्ता छुट्टिनु आवश्यक छ र छुट्टिन्छ।
कहिले कहिले तपाईँको आवाज हामीले झोलिराखिरहेको छौँ, कहिले भने कहिले मिल्ने तपाईँहरू?
अब छुट्टिन्छ, अब छुट्टिन्छ क्या राजा, अब छुट्टिन्छ।
कति दिनभित्रमा? चुनाव गइसकेपछि, चुनाव आइसकेपछि, चुनाव आइसक्यो त
समय यस्तो हो क्या, सुन्नु होइन चुनाव होइन, चुनाव आओस् न, चुनाव आओस्। चुनाव यो सरकारले फागुनमा गराउँछु भनेको छ। पहिलो प्रश्न फागुनमा हुन्छ कि हुँदैन भन्ने कुरा हो होइन। हामीले अहिलेसम्म चुनावमा जाने
के भनेपछि तपाईँले चुनाव हुन नदिने भन्ने कुरा गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्न बित्तिकै तपाईँले भन्न खोजेको कुराको आए
होइन भनेको छैन, चुनाव हुन नदिने भन्ने हुन्छ कि हुँदैन, यो सरकारले गराउन सक्छ त? चुनाव फागुन 21मै हुन्छ भन्ने यो सरकारले भनेको पो छ त।
भनेको छ।
हिजोका दिनमा पनि चुनाव भएको डेटहरू त दर्जनौँ टाइम सरेका छन् नि त,
सरकारको कार्यादेशै यही त हो, चुनाव गराउने भरमग्दुर प्रयासमा लागिरहेको छ, तपाईँलाई थाहा छैन?
लागिरहेछ। हुन्छ कि हुँदैन भन्ने अझै पनि प्रश्न छ होइन। अनि जेनजी चाहिँ चुनावमा जान्छ कि जाँदैन भन्ने कुरा त प्रश्नै छ नि त अहिले पनि होइन।
अर्को प्रश्न छ।
भनेपछि यो चिजलाई अब एकैचोटि चुनावतिर नठेल्नु न होइन, यो चिजलाई चुनावतिर नठेल्नु। पहिला यदि यो सरकार हाम्रो हो भने हामी चुनावमा जानलाई हिजो आन्दोलन गरे हो र होइन नि त यार। अर्को पार्टी किन 122वटा पार्टी छन् हौ अलरेडी, अब 123औँ बनाउने, फेरि के गर्ने, फेरि दलदल खेल्ने?
चुनावमा जान भन्ने जान जाँदैनौँ भन्ने सङ्केत गर्नुभयो तपाईँले, यो त नराम्रो कुरा भयो नि यो त।
होइन होइन होइन, यस्तो तपाईँले कुरो बुझ्नु भएन। मैले अघि भनेको कुरालाई तपाईँले फेरि गौर गर्नुहोस्। यो सरकार हाम्रो हो भने हामी चुनावमा जान जरुरी छैन। 3 करोडमा 3 करोडै मान्छे यस्तो हो क्या, तपाईँले कुरै बुझ्नु भएन क्या। प्रणाली पनि तपाईँको कार्यपालिका, व्यवस्थापालिका अनि यो न्यायपालिका होइन, त्यसरी देश चल्ने होइन होइन।
तिनवटा अङ्ग हो।
तपाईँहरू चौथो होइन। अब हामी के त, हामी त घर बस्छौँ, काम गर्छौँ, ट्याक्स तिर्छौँ होइन। भनेपछि हामीले त दिइसक्यौँ त जिम्मा राजा, हामीले त नेताहरूलाई जिम्मा दियौँ, दललाई भोट हालेर जिम्मा दियौँ नि त। ल तिमीहरू चाहिँ देश चलाइदिया हो है भनेर जिम्मा दिया हो नि त, इज्जत पनि गरायो, रिसोर्स पनि दिया हो नि त। किन दिया हो त? 3 करोडै मान्छेले पोलिटिक्स गर्छन् त, गर्दैनन् नि त। हामी साधारण व्यापारी हौँ, हामीलाई व्यापार गर्न दिया हो, तिमीहरू ट्याक्स ल्याऊ, देश चलाऊ भनेर छोडिदिया हो नि त। सबैको आफ्नो आफ्नो काम हुँदैन। घरमा बाउले कमाएर ल्याउँछ, आमाले खाना बनाउँछिन्, मेरो घरमा त्यही छ होइन, कसैकोमा उल्टो होला होइन, या दुवैजना मिलेर गर्लान्, सबैको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ नि त होइन। तपाईँले यहाँबाट मेरो इन्टरभ्यू लिएर जानुहुन्छ, तपाईँको एडिटरले यो चिज एडिट गर्ला, तपाईँले सबै गर्ने होइन नि त। अब मैले सबै गर्छु भन्नु त मैले यो चिज तपाईँले बुझ्न जरुरी छ क्या। आजको सरकार हाम्रो हो भने हामी चुनावमा जानु कुनै आवश्यकता छैन। यो आन्दोलनको मर्म बुझिदिनु पऱ्यो, सुशासन ल्याउने बाटोमा अगाडि सर्दिनु पऱ्यो।
हस्।